भनेको छ। प्रतिष्ठाको हाम्रो इज्जत हुन्छ, एकाकारको हाम्रो एकै किसिमको हुन्छ भने उत्पीडित भनेको पीडा दिइएको, विद्रोह भनेको ठुलो विरोध हुन्छ, कार्यान्वयन भनेको विधिपूर्वक व्यवहारमा ल्याउने काम हुन्छ भने प्रवाहशील भनेको निरन्तर बगिरहने भनेर हामीले लेख्न सक्छौँ। 2 नम्बरमा चाहिँ दिएको अर्थ मिल्ने पदावलीहरूलाई चाहिँ पाठबाट खोजेर लेख्नुहोस् भनेको छ। क नम्बरमा जीवनलाई पवित्र पार्ने काम भनेको सुखद प्राप्ति हुन्छ। ख नम्बरमा समुद्रको जहाजमा बसेर यात्रा गर्नेलाई सामुद्रिक नाविकहरूको यात्रा भनिन्छ। ग नम्बरमा एउटै मात्र संस्कृति भनेको एकल संस्कृति हुन्छ। घ नम्बरमा यात्रालाई प्रत्यक्ष हेर्ने दर्शकलाई यात्राकी साक्षी भनिन्छ। ङ नम्बरमा सांस्कृतिक हिसाबले प्राप्त गर्ने न्यायलाई सांस्कृतिक न्याय भनिन्छ। च नम्बरमा विचलित नहुने यात्रालाई अविचलित यात्रा भनिन्छ भने छ नम्बरमा सबैको हक लाग्ने सन्ततिलाई साझा सन्तान भनिन्छ। यसरी मैले 2 नम्बरको गरिसकेको छु। 3 नम्बरमा शब्दकोश हेरेर दिएको शब्दको अर्थ लेख्नुहोस् भनेको छ। स्मृति भनेको स्मरण, सम्झना, हेक्का हुन्छ। जिज्ञासा भनेको कुनै कुरा जान्ने इच्छा, थाहा पाउने अभिलाषालाई चाहिँ जिज्ञासा भनिन्छ। जीव वैज्ञानिक भनेको जीव विज्ञान जान्नेलाई चाहिँ जीव वैज्ञानिक भनिन्छ। प्रगति भनेको राम्रोसित अगाडि बढ्ने क्रियालाई प्रगति भनिन्छ। सामेल भनेको विशेष उर्दी बमोजिम तोकिएको ठाउँमा उपस्थित हुने काम हाजिरीले चाहिँ सामेल भनिन्छ। दमन भनेको थिचोमिचोलाई दमन भनिन्छ भने दमित भनेको दबिएको हुन्छ। मनुष्यत्व भनेको चाहिँ मनुष्यता हुन्छ भने बहिष्कार भनेको पारस्परिक सम्बन्धको टुटाई छोड्ने काम त्यागलाई चाहिँ बहिष्कार भनिन्छ। 4 नम्बरमा चाहिँ दिएको शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। उदात्त भनेको चाहिँ नेपालीहरू उदात्त प्रवृत्तिका हुन्छन् भनेर मैले वाक्यमा प्रयोग गरेको छु। अनुभूति भनेको चाहिँ प्रत्येक नेपालीलाई आफ्नो संस्कार र संस्कृतिको अनुभूति हुनुपर्छ भनेर मैले यसको वाक्यमा प्रयोग गरेको छु। सुनिश्चितता भनेको चाहिँ नेपालीका संस्कार र संस्कृति चाहिँ सुनिश्चित छन् भनेर मैले यसको व्याख्या गरेको छु, होइन, व्याख्या भन्दा नि वाक्यमा प्रयोग गरेको छु। दमन भनेको सभ्यताको नियतिले यात्रामा कोहीलाई दमन बनायो भने कसैलाई दमित बनाइयो भनेर मैले दमनको वाक्यमा प्रयोग गरेको छु। पङ्ख फुका भनेको चाहिँ संस्कृतिका सबलमा हामी पङ्ख फुका हुन जरुरी छ भनेर वाक्यमा प्रयोग गरेको छु। निर्मित भनेको हाम्रा संस्कार र संस्कृतिहरू पुरा परापूर्वकाल नै निर्मित छन् भनेर, निर्मित भनेको निर्माण भएको कुरा हो। न्यायपूर्ण भनेको समस्या परेका बेला राज्यले जनतालाई न्यायपूर्ण तरिकाले राहत वितरण गर्न जरुरी छ भनेर मैले यसको वाक्यमा प्रयोग गरेको छु। अविचलित भनेको चाहिँ आफ्नो लक्ष्यमा पुग्नुभन्दा अगाडिसम्म हामी अविचलित हुनुपर्छ भनेर यसको पनि मैले वाक्यमा प्रयोग गरिसकेको छु। अब हामी 5 नम्बरमा पुगेको छौँ। 5 नम्बरमा दिएको विषय क्षेत्रका शब्दहरू खोजेर लेख्नुहोस् भनेको छ। नेपाली चाडपर्वहरू भनेको छ, त्यो भनेको दसैँ, तिहार, बुद्ध पूर्णिमा, उधौली, उभौली, माघी, देउडा, छठ, गौरा, ईद, सिरुवाहरू चाहिँ हाम्रो नेपाली चाडपर्वहरूमा पर्छ। नेपाली नृत्यहरूमा देउडा, उभौली, उधौलीहरू पर्छ। नेपाली भाषाहरू भनेको तामाङ, गुरुङ, मगर, राई, लिम्बू, मैथिली, होइन, सबै भाषाहरू पर्छ। नेपाली पोसाकमा चाहिँ नेवारी पोसाक, थकाली पोसाक, होइन, अरू अरू पनि पर्छ। नेपाली खानाका स्थानीय परिकारहरू भनेको माघीको माछा, छठ पर्वको परिकारहरू पर्छ। बोध र अभिव्यक्तिमा चाहिँ 1 नम्बरमा दिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। माथिको पाठ कति अनुच्छेदमा संरचित छ भनेको छ। 8 अनुच्छेदमा चाहिँ संरचित छ माथिको पाठ। माथिको पाठ 8 अनुच्छेदमा संरचित छ भनेर मैले एन्सर लेखिसकेको छु। ख नम्बरमा पाठको दोस्रो अनुच्छेदमा कुन विषयलाई मुख्य भाव वा विचार बनाइएको छ भनेको छ। मेचीदेखि महाकालीसम्मको विविध संस्कृतिले नेपालीलाई चिनाएको विषयलाई चाहिँ पाठको दोस्रो अनुच्छेदमा प्रस्तुत गरिएको छ भनेर मैले यसको एन्सर लेखेको छु। ग नम्बरमा पाठको है, पाठ भएछ, पाठ हो यो, पाठको छैटौँ अनुच्छेदमा कस्ता विषयवस्तुलाई प्रस्तुत गरिएको छ भनेको छ। सांस्कृतिक विविधता नै नेपालीको पहिचान हो, यसलाई जोगाउन संविधानले पनि ठुलो भूमिका खेलेको छ भन्ने विषयलाई पाठको छैटौँ अनुच्छेदमा चाहिँ प्रस्तुत गरिएको छ भनेर तिमीहरूले लेख्न सक्छौ। घ नम्बरमा निबन्धको पाँचौँ अनुच्छेदमा कतिवटा वाक्यहरू छन् भनेको छ। 22वटा वाक्यहरू छन् पाँचौँ अनुच्छेदमा। 2 नम्बरमा चाहिँ पाठको अन्तिम अनुच्छेद पढ्नुहोस् र अनुच्छेदका आधारमा 5वटा प्रश्नहरू बनाउनुहोस् भनेको छ। मैले यहाँ 5वटा प्रश्नहरू बनाइदिएको छु, तिमीहरू पनि आफूलाई आउने जस्तो तरिकाले बनाउन सक्छौ है। 3 नम्बरमा चाहिँ जीवन एउटा प्रवाहशील तर्खरमा थिएँ भनेर एउटा निबन्धको चाहिँ अंश दिएको छ यहाँ, होइन, त्यो त पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। क नम्बरमा जीवनलाई किन यात्रा भनिएको हो भनेर सोधेको छ। जीवन चाहिँ कहिल्यै स्थिर भएर एकै ठाउँमा नबस्ने भएकाले यसलाई यात्रा भनिएको हो भनेर तिमीहरूले लेख्न सक्छौ। ख नम्बरमा अनुच्छेदका आधारमा म पात्रलाई चिनाउनुहोस् भनेको छ। दुर्गम पहाडी क्षेत्रमा जन्मिएकी म पात्र प्रकृतिको काखमा रमाउन खोज्छिन्। अध्ययन गर्न सहर छिरेकी म पात्रलाई सहरी क्षेत्रमा घुलमिल हुन कठिन भयो। उनले पढ्ने क्रममा नै नेपालीहरूको जातीय तथा सांस्कृतिक विविधताका विषयमा प्रत्यक्ष अनुभव गरिन् भनेर म पात्रलाई चाहिँ मैले यसरी चिनाएको छु।
ग नम्बरमा नेपाली जीवनलाई किन विविधताको सुन्दर साङ्लोमा भनिएको हो भनेको छ। नेपालमा बसोबास गर्ने जनतामा जातीय, धार्मिक, सांस्कृतिक विविधता छ, तर त्यसभित्र पनि राष्ट्रिय एकता छ। यी र यस्ता विविधताले नेपालीलाई चिनाइएको छ। त्यसैले नेपाली जीवनलाई विविधताको सुन्दर साङ्लो भनिएको हो भनेर तिमीहरूले लेख्न सक्छौ। घ नम्बरमा अनुच्छेदमा नेपालमा रहेको कुन कुन संस्कृति उल्लेखित छन् भनेको छ। अनुच्छेदमा चाहिँ नेपालमा नेवार संस्कृति, थकाली संस्कृति, किराँत संस्कृति, शेर्पा संस्कृति, मधेसी संस्कृति, मगर संस्कृति, थारू संस्कृति आदि रहेका छन् भनेर तिमीहरूले एन्सर लेख्न सक्छौ। अब 4 नम्बरमा पुगेको छौँ। 4 नम्बरमा दिएको निबन्धांश पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। अ नम्बरमा जीवनमा आलोचनात्मक हुन के गर्नुपर्छ भनेको छ। प्रश्नले मानिसलाई विवेकी बनाउने भएकाले जीवनमा आलोचनात्मक हुन प्रश्न गर्नुपर्छ भनेर तिमीहरूले लेख्न सक्छौ। आ नम्बरमा निबन्धांशमा कस्तो संस्कृतिको परिकल्पना गरिएको छ भनेको छ। निबन्धांशमा चाहिँ महिला र पुरुष मिलेर साझा संस्कृतिको निर्माणको परिकल्पना गरिएको छ। त्यस संस्कृतिलाई संविधानमा पनि उल्लेख गरिनुपर्छ भनेर कल्पना गरिएको छ भनेर तिमीहरूले लेख्न सक्छौ है। 5 नम्बरमा दिएको निबन्धांश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अ नम्बरमा संस्कृति भनेको के हो भनेको छ। संस्कृति हामी सबैको परिचय, पहिचान र अनुभूति हो। यो हाम्रो बोल्ने विचार गर्ने, बाँच्ने र खाने तरिका पनि हो भनेर तिमीहरूले लेख्न सक्छौ। आ नम्बरमा संविधानले निषिद्ध गरेका संस्कृतिको विषयहरू के के हुन् भनेको छ। संस्कृतिका नाममा लिङ्ग, वर्ग, जातिका आधारमा हुने विभेद हट्ने विषयहरू चाहिँ संविधानले सुनिश्चित गरेको छ भनेर यसको एन्सर लेख्न सक्छौ। अब 6 नम्बरमा पुगेको छौँ। 6 नम्बरमा नेपाल उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा नेपालमा के कस्ता सांस्कृतिक विविधता छन् भनेको छ। नेपालमा काठमाडौँको नेवार संस्कृति, मुस्ताङको थकाली संस्कृति, पूर्वको किराँत संस्कृति, उत्तरको शेर्पा संस्कृति, तराईको चाहिँ मधेस, तराई मधेसको चाहिँ मधेसी संस्कृति, पश्चिमीको मगर र थारू संस्कृति जस्ता सांस्कृतिक विविधता छन् भनेर तिमीहरूले यसको एन्सर लेख्न सक्छौ। ख नम्बरमा श्रम र संस्कृति कसरी अन्तर्सम्बन्धित हुन्छन् भनेको छ। श्रमिक वर्गले श्रम गरेर जीवनयापन गर्छन्। श्रमिक वर्गको चाहिँ आफ्नो संस्कृति हुन्छ। उनीहरूको संस्कृति श्रममा फुल्ने र फक्रने गर्छ। लोक जीवन, लोक संस्कृति, लोककथा तिनका जीवनका संस्कार थिए, संस्कृति थिए र आत्मा थिए। यसरी श्रम सँगसँगै संस्कृति जन्मने भएकाले श्रम र संस्कृतिको अन्तर्सम्बन्धित हुन्छन् भनेर यसरी मैले लेखेको छु होइन। ग नम्बरमा न्यायपूर्ण संस्कृतिको निर्माण कसरी गर्न सकिन्छ निबन्धका आधारमा लेख्नुहोस् भनेको छ। वर्ग, जाति, धर्म, लिङ्ग आदिका कुनै पनि आधारमा विभेद हुने कार्य समाज र राज्यले गर्नु हुँदैन। समाजमा यस प्रकारका यात्रामा संविधानले महिला र पुरुषलाई समान अधिकार दिई त्यसलाई कार्यान्वयन गर्ने हो भने न्यायपूर्ण संस्कृतिको निर्माण गर्न सकिन्छ भनेर ग नम्बरको एन्सर लेखेको छु। 7 नम्बरमा व्याख्या गर्नुहोस् भनेको छ। क नम्बरमा नेपालको लामो इतिहास र सभ्यताले निर्माण गरेको यी साझा संस्कृति मेरै संस्कृति थिए, मेरै देशका सम्पत्ति थिए र मेरा ती सबै मित्रहरू एकै फुलबारीका साझा फुलहरू हुन् अथवा थिए भनेर क्वेसन सोधेको छ। यसको मैले यसरी एन्सर लेखेको छु। प्रस्तुत गद्यांश कक्षा 11 को नेपाली विषय अन्तर्गत पर्ने संस्कृतिको नयाँ यात्रा नामक निबन्धबाट साभार गरिएको हो। यस निबन्धका लेखक चाहिँ सुधा त्रिपाठी हुन्। यस निबन्धमा उनले संस्कृति राज्यको सम्पत्ति हो, यसमा सबैको अपनत्व हुनुपर्छ भन्ने भावलाई मुख्य रूपमा व्यक्त गरेकी छिन् भनेर यसरी पहिलो सुरु खुलाएर लेखेको छु। पहिलो ढाँचा हामीले यसरी लेखेका छौँ। त्यो पछाडि तल अब यसको बारेमा व्याख्या गरेको छु, तिमीहरूले यहाँबाट हेरेर लेख्न सक्छौ है। यता साइडमा चाहिँ ख नम्बरमा चाहिँ संस्कृतिका नाममा लिङ्ग, वर्ग, रङ, भूगोल, जाति, धर्मका आधारमा हुने विभेद विकृति हुन् भन्नेलाई व्याख्या गर भनेको छ होइन। त्यसको पनि मैले यहाँ त्यसरी लेखेको छु। प्रस्तुत गद्यांश चाहिँ कक्षा 11 को नेपाली पाठ्यपुस्तक अन्तर्गत पर्ने संस्कृतिको नयाँ यात्रा नामक निबन्धबाट साभार गरिएको हो। यस निबन्धका लेखक चाहिँ सुधा त्रिपाठी हुन्। संस्कृति राष्ट्रको पहिचान हो। संस्कृतिका नाममा एउटा मानिसले अर्को मानिसलाई कहिले विभेद गर्नु हुँदैन भन्ने आशयलाई चाहिँ यस निबन्धांशले चाहिँ व्यक्त गरेको छ भनेर खुलाएको छु। त्यो पछाडि त्यसको बारेमा मैले यहाँ व्याख्या गरेको छु, तिमीहरू यहाँबाट हेरेर लेख्न सक्छौ। अब हामी 8 नम्बरमा पुगेको छौँ। 8 नम्बरमा समीक्षात्मक उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा चाहिँ नेपालमा विद्यमान सांस्कृतिक सबल र दुर्बल पक्षको चर्चा गर्नुहोस् भनेको छ। त्यसको एन्सर मैले यहाँ लेखेको छु, तिमीहरू यहाँबाट हेरेर लेख्न सक्छौ। ख नम्बरमा सांस्कृतिक रूपमा न्यायपूर्ण समाजले मात्र समतामूलक समाजको निर्माण गर्न सक्छ, विवेचना गर्नुहोस् भनेर लङ क्वेसन सोधेको छ। मैले यसको एन्सर पनि यहाँ लेखेको छु, तिमीहरू हेर्न सक्छौ। यसरी लास्टमा अन्त्यमा अथवा तसर्थ लेखेर टुङ्गाउनु पर्ने हुन्छ होइन, बिचमा व्याख्या गर्नुपर्ने हुन्छ, अगाडि अलिकति परिचय दिएर लेख्नुपर्ने हुन्छ विवेचनात्मक उत्तर, तिमीहरूलाई आउँछ होला फर्मेट होइन। अब पछाडि 9 नम्बरमा चाहिँ दिएको अनुच्छेद पढी सोधिएको प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। क नम्बरमा चाहिँ संस्कृतिभित्र के के कुरा लुकेका हुन्छन् भनेको छ। संस्कृतिभित्र चाहिँ कुनै जात जातिका लवाइ खुवाइ, वेशभूषा, भाषा, दर्शन, मान्यता र विश्वास लुकेको हुन्छ भनेर लेखेको छु।
ख नम्बरमा बहुजातीय मुलुकका कस्ता विशेषता हुन्छन् भनेको छ। सांस्कृतिक रूपमा सम्पन्न हुनु, यस समन्वय गर्ने मुलुक सौन्दर्य श्रेष्ठ ठहर्नु बहुजातीय मुलुकका विशेषता हुन् भनेर मैले यसको एन्सर लेखेको छु। ग नम्बरमा सांस्कृतिक मधुरस हो, सभ्यता धार हो भन्नुको तात्पर्य के हो भनेको छ। सभ्यताको सबैभन्दा राम्रो वस्तु संस्कृति हो भन्नु नै संस्कृति मधुरस हो, सभ्यता धार हो भन्नुको तात्पर्य हो भनेर मैले एन्सर लेखेको छु। पृथकता र अभ्यागतको अर्थ लेख्नुहोस् भनेको छ। यिनीहरूको अर्थ चाहिँ भिन्नता र पाहुना हुन्छ है त। 12 नम्बरमा दिएको अनुच्छेद पढी चारवटा बुँदा टिप्नुहोस् र एक तृतीयांश सार लेख्नुहोस् भनेको छ। मैले यहाँ चारवटा बुँदाहरू टिपेको छु, हेर तिमीहरू हेर्न सक्छौ। अनि त्यो चारवटा बुँदा टिपेर यसको चाहिँ मैले सारांशको शीर्षक दिएर सारांश लेखेको छु। जम्मा हाम्रो त्यो अनुच्छेद दिएको अनुच्छेदमा चाहिँ 162वटा शब्द सङ्ख्या थियो भने हाम्रो एक तृतीयांशमा हुनुपर्ने शब्द चाहिँ 74 थियो भने मैले लेखेर पनि 74वटै पुऱ्याएको छु होइन। त्यो पछाडि तिमीहरूले के बुझ्नु पर्यो भने के कुरा चाहिँ बुझ्नुपर्छ भन्दै तिमीहरूले 54 54वटा पुऱ्याएको छु होइन। तिमीहरूले के कुरा बुझ्नुपर्छ भने सारांश लेख्दाखेरि जहिले पनि असमापिका क्रियाको प्रयोग गरेर बुँदाहरू लेख्नुपर्ने हुन्छ। यसमा हामीले पूर्णविराम दिएर यसरी लेख्नुहोस् भनेर पूर्णविराम दिएको छैनौँ, यो कुरा बुझ्नुपर्ने हुन्छ र एक तृतीयांश हुने गरी सारांश लेख्नुपर्ने हुन्छ। यो कुरा चाहिँ तिमीहरूलाई आउँदैन भने मैले अपलोड गरेको छु भिडियो, बुँदा र टिपोट र सारांश भनेर युट्युबमा सर्च गऱ्यौ भनेदेखि भेटिहाल्छौ। त्यसमा क्लियरसित बुझाएको छु, एक्जाम्पल दिएर दुई तिनवटा क्वेसनहरू पनि गरिदिएको छु, त्यहाँ गएर चेकआउट गर्न सक्छौ। अब हामी 1 नम्बर भनेर हामी ग्रामरमा पुगेको छौँ। व्याकरणमा चाहिँ दिएको अनुच्छेद पढी नाम वर्गका शब्द पहिचान गरी लेख्नुहोस् भनेको छ। मैले त्यो अनुच्छेदबाट नाम शब्दको पहिचान गरी लेखेको छु। यहाँ भिक्षु, हुल होइन, स्तूप, परिक्रमा, सर, भीमसेन, स्तम्भ, मन्जु, स्वयम्भू, यिनीहरू चाहिँ के हो, नाम शब्दका पहिचान गरी लेखिएको है त। 2 नम्बरमा दिएको शब्दहरूबाट एउटै उपवर्गमा पर्ने नामहरूको सूची बनाउनु होला भनेको छ। त्यो अनुच्छेदबाट हामीले के थाहा पायौँ भने व्यक्तिवाचक नाममा गोपाल, काठमाडौँ, कर्णाली, रामायण, मुनामदनहरू पर्छ भने जातिवाचक नाममा फुल, गाई, माछो, किताब पर्छ। समूहवाचकमा बथान, लहर, चाङ, खाद पर्छ भने द्रव्यवाचकमा रगत, कुहिरो होइन, ढुङ्गा, माटो, सुन पर्छ भने भाववाचकमा रिस, बसाई, चोरी, युद्ध, मूर्ख्याई, प्रेम, घृणाहरू चाहिँ पर्छ है। यसरी मैले छुट्याएर लेखिदिएको छु होइन, सूची बनाएको छु। 3 नम्बरमा दिएको अनुच्छेदबाट 20वटा नाम शब्द टिप्नुहोस् भनेको छ। त्यहाँबाट पर्ने नामहरू भनेको नेपाल, पर्व, नारी, रूप, गौरा, महिला, व्रत, भगवान शिव, पार्वती, पूजा, सुख, समृद्धि, कामनाहरू पर्छ है। 4 नम्बरमा पाठको पहिलो अनुच्छेदमा रहेको नाम शब्दहरू टिप्नुहोस् भनेको छ। मैले यहाँ टिपिदिएको छु। बाल्यकाल, दसैँ, स्मृति। अनि नाम चाहिँ हामीले कसरी थाहा पाउने भनेदेखि नाम थाहा पाउनुको लागि चाहिँ हामीले के गर्नुपर्छ, पदवर्ग र शब्दवर्गमा यस्तो क्वेसनहरू सोध्छ, नाम, सर्वनाम, विशेषणहरू। मैले पदवर्ग र शब्दवर्ग भनेर एउटा भिडियो अपलोड गरेको छु। त्यो भिडियो चाहिँ तिमीहरूले हेऱ्यौ भने 5-7 मिनटको होला। त्यो भिडियोमा चाहिँ मैले क्लियरसित सबै बुझाएको छु। त्यो भिडियो हेरिसके पछाडि तिमीहरूले नाम, सर्वनाम, यो पदवर्ग र शब्दवर्गको चाहिँ जस्तो क्वेसन आए पनि मिलाउन सक्छौ है। क्लियरसित फर्मुलाको साथमा मैले बुझाएको छु। तिमीहरूले हेरेको छैनौ भने युट्युबमा सर्च गरेर पदवर्ग शब्दवर्ग गुरुकुल नेपाल भनेर तिमीहरूले भिडियो पाइहाल्छौ। त्यो भिडियो हेऱ्यौ भने तिमीहरूको एक्जाममा चाहिँ कहिले पनि नम्बर काटिँदैन, फुलमा फुल पाउनेछौ है त। 12 क्लाससम्म काम लाग्छ त्यो होइन। त्यही भएर त्यो चाहिँ एकदम इम्पोर्टेन्ट भिडियो छ, त्यो चाहिँ हेरिहाल, आउँदैन भनेदेखि होइन। यसरी मैले यो 3 नम्बरको पनि गरेको छु, 4 नम्बरको पनि एन्सर यहाँ लेखिदिएको छु, तिमीहरूले हेर्न सक्छौ। अब 5 नम्बरमा दिएको अनुच्छेदमा नामको सट्टामा उपयुक्त सर्वनाम शब्द पद प्रयोग गरी पुनर्लेखन गर्नुहोस् भनेको छ। यहाँ हाम्रो सर्वनामको कुरा आएको छ। अब हामीले नामको ठाउँमा सर्वनाम युज गरेको छौँ, तिमीहरूले एन्सर हेर्न सक्छौ। 6 नम्बरमा दिएको सर्वनामलाई मिल्दाजुल्दा उपवर्गमा सूचीकृत गर्नुहोस् भनेको छ। सर्वनाम पनि हाम्रो पुरुषवाचक सर्वनाम हुन्छ। प्रथम पुरुष पर्छ यसमा म, हामी, द्वितीय पुरुषमा त, तिमी, तपाईँहरू पर्छ भने तृतीय पुरुषमा ऊ, त्यो, उनीहरू पर्छ। अनि दर्शकवाचकमा यो, यी, यिनीहरू पर्छ भने हाम्रो सम्बन्धवाचकमा जो, जे, जुन, जोसुकैहरू पर्छ। प्रश्नवाचकमा को, के, कुनहरू पर्छ भने निजवाचकमा आफू, आफै, स्वयं, निज, अरू पर्छ है त। अब हामी 7 नम्बरमा पुगेको छौँ। 7 नम्बरमा दिएको गद्यांश पढी 10वटा सर्वनाम टिप्नुहोस् भनेको छ। त्यसको चाहिँ के हुन्छ, म, हामी, तिमी, उनीहरू, तपाईँ, को, कोहरू चाहिँ सर्वनामहरू पर्छ है त त्यो गद्यांशमा। 8 नम्बरमा दिएको सर्वनामलाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। त्योको मैले राम घर गएकाले त्यो आज स्कुल आएन भनेर वाक्यमा प्रयोग गरेको छु। तिनीहरूको पनि मैले यहाँ वाक्यमा प्रयोग गरेको छु। यीको पनि गरेको छु होइन। स्वयं भनेको आफ्नो अधिकारका लागि आफू स्वयं लड्नुपर्छ भनेर लेखेको छु। जे भनेको तिमीलाई जे इच्छा लाग्छ त्यही गर भनेर त्यसको नि वाक्यमा प्रयोग गरेको छु। को, के, आफू, उहाँ, कोही होइन, प्रत्येकको हामी प्रत्येक नेपालीको मनमा आफ्नो देशको लागि सम्मान हुनुपर्छ भनेर मैले प्रत्येकको पनि वाक्यमा प्रयोग गरेको छु। यसरी मैले सबैको चाहिँ वाक्यमा प्रयोग गरिदिएको छु, तिमीहरूले पनि यसरी गर्न सक्छौ है। 9 नम्बरमा चाहिँ दिएको गद्यांशबाट विशेषण शब्द पहिचान गरी लेख्नुहोस् भनेको थियो। मैले यहाँ विशेषण शब्दहरू लेखिदिएको छु, तिमीहरू हेर्न सक्छौ। सानो, सफा, प्रिय, धमिलो, यो, मेरो, धुर्तहरू हुन्छ है।
अब हामी विशेषणमा पुगिसकेका छौँ, अगाडि नाम हेऱ्यौँ होइन, अनि सर्वनामबाट विशेषणमा पुगिसकेका छौँ होइन। अब विशेषणको नि यहाँ हेर, गुणबोधक विशेषण हुन्छ, त्यो भनेको सेतो, बलियो, गतिलोहरू पर्छ भने सङ्ख्याबोधकमा लाखौँ, 5, सयौँ होइन, सप्त पर्छ भने परिमाणबोधकमा प्रशस्त, अलिकति, थोरै, सबै पर्छ। सार्वनामिक विशेषणमा यो, त्यो, ती, यी पर्छ भने भेदक विशेषणमा उसको, मेरो, तिम्रो पर्छ। अब यस्तो विशेषण भनेको के के, कस्तो अवस्थामा विशेषण हुन्छ, कस्तो कत्रो कति कुन प्रश्नको उत्तर दिँदा विशेषण हुन्छ, यस्तो कुराहरू थाहा पाउनुपर्ने हुन्छ है। यस्तो पढेर मात्रै साध्य लाग्दैन हो। त्यसको बारेमा चाहिँ मैले भिडियो नै अपलोड गरेको छु, पदवर्ग शब्दवर्ग गुरुकुल नेपाल भनेर सर्च गऱ्यो भने तिमीहरूले भेटिहाल्छौ है त। 11 नम्बरमा दिएको अनुच्छेदबाट दुई दुईवटा विशेषण शब्द पहिचान गरी टिप्पणी गर्नुहोस् भनेको छ। मैले 10वटा टिपेर यहाँ टिपिदिएको छु, तिमीहरू हेर्न सक्छौ। अब नेपालको भनौँ भने के हुन्छ, विशेषण हुन्छ। फेरि नेपाल भनौँ भने के हुन्छ, नाम हुन्छ। यस्तो कुराहरू हामीले थाहा पाउनुपर्छ है त। यो थाहा पाउनको लागि चाहिँ त्यो भिडियो हेऱ्यौ भने क्लियरसित बुझ्छौ। अब 12 नम्बरमा चाहिँ संस्कृतिको नयाँ यात्रा निबन्धबाट 5वटा विशेषण शब्दहरू टिप्नुहोस् भनेको छ। त्यो भनेको मेरो, एक, निलो, मिठो, यो, दुर्गम, गतिशील, साझा, सबै, वास्तविक, हाम्रो, नयाँ चाहिँ यसका 5वटा विशेषण शब्दहरू हुन्छन् है त। 13 नम्बरमा दिएको गद्यांशबाट क्रियापद पहिचान गरी लेख्नुहोस् भनेको छ। क्रियापद भनेको लास्टमा पूर्णविराम दिँदाखेरि आउने शब्दहरू हो। हेर, रह्यो, लरबरियो, मिसिए, शब्द टुङ्गाउन हुन्छ नि शब्द हो, त्यसलाई चाहिँ हामीले क्रियापद भन्छौँ। अब टिप्नुहोस् भनौँ नि, यो भनेको के भयो, क्रियापद भयो। 14 नम्बरमा नै दिएको क्रियापद प्रयोग गरी आफूलाई मनपर्ने विषयको छोटो अनुच्छेद लेख्नुहोस् भनेको छ। मैले यहाँ लेखिदिएको छु एउटा अनुच्छेद, तिमीहरू पढ्न सक्छौ, तिमीहरूले आफैले पनि लेख्न सक्छौ है, धेरै गाह्रो हुँदैन क्रियापद प्रयोग गरेर एउटा अनुच्छेद लेख्नको लागि त। 15 नम्बरमा दिएको क्रियापदलाई मिल्दो उपवर्गमा वर्गीकरण गर्नुहोस् भनेको छ। अर्थ प्रधानताका आधारमा चाहिँ मुख्य क्रिया हुन्छ, सुन्छ, पढ्छ, हाँस्छ, यिनीहरू यसमा पर्छ भने सहायक क्रियामा छ, हाल्छ, सक्योहरू यिनीहरू चाहिँ थियो चाहिँ हाम्रो सहायक क्रियामा पर्छ। बनोटका आधारमा चाहिँ सरल क्रिया भनेको सुन्छ, पढ्यो, ल्याउँछ, सक्यो, बनाउँछ, भयो, खोज्यौँ पर्छ भने जटिल क्रियामा चाहिँ भनिहाल्छ, रुँदैछ, आइसक्यो, आइपुगे, गएको हुनेछ, उम्रँदैछहरू चाहिँ जटिल क्रियामा पर्छ है। अनि कर्मका आधारमा चाहिँ सकर्मक क्रिया भनेको सुन्छ, पढ्यो, ल्याउँछ, बनाउँछ, खोज्यो भन्छ भनेदेखि अकर्मक क्रियामा चाहिँ हाँस्छ, दुर्ग दगुर्छन्, रुँदैछहरू चाहिँ अकर्मक क्रिया पर्छ। अब 16 नम्बरमा चाहिँ दिएको अनुच्छेदबाट 12वटा क्रिया टिप्नुहोस् भनेको थियो, मैले यहाँ टिपिदिएको छु, तिमीहरू हेर्न सक्छौ है। 17 नम्बरमा चाहिँ संस्कृतिको नयाँ यात्रा निबन्धको दोस्रो अनुच्छेदबाट 15वटा चाहिँ क्रियापद टिप्नुहोस् भनेको छ, मैले यहाँ टिपिदिएको छु। हो, रहेछौ, रहेछ, पुगे, भयो, थाले, पाएहरू यिनीहरू चाहिँ के भयो, क्रियापद भयो। यसरी मैले 17 नम्बरसम्म गरेर चाहिँ क्लास 11 को नेपाली बुकको चाहिँ च्याप्टर 3 को कम्प्लिट सोल्युसन गरेर सिद्धाइसकेको छु। अब आउने अर्को भिडियोमा म क्लास 11 को नेपालीको च्याप्टर 4 को पनि सम्पूर्ण अभ्यास सोल्युसन लिएर आउनेछु। भिडियो लास्टसम्म हेर्ने सबैलाई धन्यवाद।